साताको अन्तिम कारोबार बिहीबार नेपाल स्टक एक्सचेन्ज नेप्से 0.62 अंकले घटेर 1248.53को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। त्यसैगरी क वर्गका कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक पनि 0.01 अंकले घटेर 268.32को बिन्दुमा पुगेर कारोबार बन्द भएको छ। बिहीबारको कारोबारमा 172 कम्पनीको 16,54,251 किता सेयर खरिद बिक्री भई 46,36,571 रुपियाँ बराबरको कारोबार भएको छ। बुधबारको तुलनामा कारोबार 11,34,11,000 बराबरले घटेको छ। बिहीबार कारोबार रकममा नेपाल बैंक अग्रस्थानमा छ। यसको 5,29,62,000 रुपियाँ भन्दा बढीको कारोबार भएको छ। कारोबार रकमकै आधारमा दोस्रो र तेस्रो स्थानमा क्रमशः शिवम सिमेन्ट्स र सिभिल बैंक परेका छन्। बिहीबार 11वटा समूहको कारोबार भएकोमा बैंकिङ र हाइड्रो पावर बाहेक बाँकी सबै समूह घटेका छन्। वाणिज्य बैंक समूहको सूचक 1.9 अंकले बढेको छ भने 1.27 अंकले जलविद्युत समूहको परिसूचकमा वृद्धि भएको छ। बिहीबार जीवन बीमा समूहको सूचक सबैभन्दा धेरै 24.4 अंकले घटेको छ। 20.44 अंकले होटल, 3.52 अंकले विकास बैंक, 0.61 अंकले फाइनान्स, 2.99 अंकले निर्जीवन बीमामा गिरावट आएको छ। त्यसैगरी 19.28 अंकले उत्पादन तथा प्रशोधन, 2.12 अंकले अन्य, 5.53 अंकले माइक्रो फाइनान्स र 0.07 अंकले म्युचुअल फन्डको परिसूचक घटेको छ। सर्वाधिक कमाउनेमा नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेडको रहेको छ, जसको सेयर मूल्यमा 4.73 प्रतिशतले बढेको छ। साथै सर्वाधिक गुमाउनेमा मल्टिपर्पज फाइनान्स कम्पनीका लगानीकर्ताहरू रहेका छन्, जसको सेयर मूल्यमा 5.67 प्रतिशतले घटेको छ।